नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई दुईवटा विषयवस्तुहरूको बारेमा जानकारी गराउन जाँदैछु, जसमध्ये हिमालयन हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ भोलि बाँडफाँड हुँदैछ। हामीले त्यस कम्पनीको आइपिओको रिजल्ट कति बेला र कसरी हेर्न सकिन्छ, कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ हात पर्छ लगायतको विषयवस्तुको बारेमा जानकारी गराउनेछु भने त्यसैगरी अप्पर हेवाखोला हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ भोलि आवेदन दिने अन्तिम मिति रहेको छ र हामीले त्यस कम्पनीको आइपिओमा कति किता खरिदको लागि आवेदन दिँदा उपयुक्त हुन्छ, कम्पनी कस्तो रहेको छ भन्ने विषयमा पनि हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी अप्पर हेवाखोला हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओको बारेमा चर्चा गरौँ। त्यसपछि हामी हिमालयन हाइड्रोपावरको आइपिओ बाँडफाँडको बारेमा हजुरहरूलाई जानकारी दिनेछु। अहिले अप्पर हेवाखोला हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ बिक्री खुल्ला भएको छ। यस कम्पनीले असारको 24 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको हो र यस कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम मिति असार 28 गते रहेको छ। यो कम्पनीले प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 15 लाख किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न लागेको छ र निष्कासन गर्ने कुल सेयरमध्ये 2%ले हुन आउने अर्थात् 30,000 किता सेयर यसले आफ्ना कर्मचारीहरूलाई सुरक्षित गरेको छ भने 5%ले हुन आउने अर्थात् 75,000 किता सेयर यसले सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरेको छ भने त्यसैगरी हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि यसले 13,95,000 किता सेयर बिक्री खुल्ला गरेको छ। निष्कासन बन्द छिटोमा असार 28 गते हुनेछ, अर्थात् हामीले 24 गतेदेखि 28 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन पाइनेछ। 24 गते 10 बजेदेखि 28 गते साँझ 5 बजेसम्म हामीले यस कम्पनीको आइपिओमा आवेदन दिनुपर्नेछ भने यदि केही गरी यस कम्पनीले बिक्री खुल्ला गरेको आइपिओ सबै बिक्री नभएको खण्डमा भने साउनको 6 गतेसम्म हामीले आवेदन दिन पाइने व्यवस्था चाहिँ रहनेछ। तर यो कम्पनीको आइपिओ 24 गते खुलेको हो र 24 गते नै यस कम्पनीले बिक्री खुल्ला गरेको भन्दा धेरै किता सेयर खरिदको लागि आवेदन परेको हुनाले यस कम्पनीको आइपिओमा हामीले भोलि अर्थात् असारको 28 गतेसम्म आवेदन दिनुपर्ने हुन्छ र यस कम्पनीको आइपिओमा हामीले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ भने मेरो सेयर एप र वेबसाइटबाट पनि हामीले आवेदन दिन सकिनेछ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन सकिने व्यवस्था यस कम्पनीको आइपिओमा रहेको छ। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा यो कम्पनीलाई केयर रेटिङ नेपालले केयरएनपी BBIS rating प्रदान गरेको छ भने यसले कम्पनीको दायित्व वहन गर्न सक्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्ने गर्दछ। त्यसैले अब यो एउटा हाइड्रोपावर कम्पनी हो। हामीले यस कम्पनीको आइपिओमा आवेदन दिने, किनकि हामीले 100 रुपियाँमा कुनै एउटा कम्पनीको सेयर प्राप्त गरेर त्यसलाई 200, 300 अथवा 400, 500सम्म बेच्न पाइयो भने पनि हामीलाई केही समयको अन्तरालमै 4-5 गुणा बढी रिटर्न आउँछ भने हामीले किन आवेदन नदिने त, होइन? त्यसैले आवेदन चाहिँ दिनुपर्छ, आवेदन दिनुहोला। भोलि अन्तिम दिन रहेको छ, अर्थात् हजुरहरूले आज 28 गते हेर्दै हुनुहुन्छ भने पनि साँझ 5 बजेसम्म रहेको छ भर्ने समय, अथवा तपाईहरुले त्यो समय अवधिसम्म चाहिँ आइपिओ भर्नुहोला। धेरै किता आवेदन दिन जरुरी छैन, जम्मा 10 किताको लागि आवेदन दिनुहोला र यदि हामीलाई यस कम्पनीको आइपिओ हात पर्यो भने पनि त्यही 10 किता नै हात पर्ने हो। त्यसैले धेरै किता आवेदन दिन पनि जरुरी छैन।
त्यसैले जति चाहिने हो त्यति मात्रै आवेदन दिनुहोला। योभन्दा पछाडि पनि धेरै आइपिओहरू आउँदैछन्, त्यसैले ती कम्पनीको आइपिओको लागि पनि हामीले रकम चाहिँ पुर्याउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा चाहिँ हजुरहरूले 10 किता सेयर खरिदको लागि आवेदन दिँदा चाहिँ उपयुक्त हुने देखिन्छ। र साथीहरू, अब हामी आजको अर्को विषयवस्तुतर्फ लागौँ। हिमालयन हाइड्रोपावर कम्पनी लिमिटेडले असारको 15 गतेदेखि असारको 19 गतेसम्म आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो र त्यस कम्पनीले निष्कासन गरेको सेयरको बाँडफाँड भोलि अर्थात् असारको 28 गते हुँदैछ। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेडका अनुसार त्यस कम्पनीको आइपिओको बाँडफाँड बिहान 8:30 गएपछि क्यापिटलकै कार्यालय नक्साल काठमाडौँमा सुरु हुनेछ। र अब यो कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 19,68,250 किता आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो र जसमध्ये जारी पुँजीको 2% अर्थात् 39,365 किता सेयर आफ्ना कम्पनीका कर्मचारीहरूका लागि यसले सुरक्षित गरेको थियो भने यस कम्पनीले आफ्ना कम्पनीका कर्मचारी र त्यसैगरी सामूहिक लगानी कोषहरूका लागि बाँडफाँड गरेर बाँकी रहेको सेयर चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि वितरण गर्नेछ। यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म आइपुग्दा 16,32,802 जना लगानीकर्ताहरूले 1 अर्ब 84 करोड 88 लाख 45 हजार रुपियाँ बराबरको 1,84,88,450 किता सेयर खरिदका लागि आवेदन दिएका थिए र मागभन्दा धेरै आवेदन परेको हुनाले यस कम्पनीको आइपिओको बाँडफाँड आइपिओ गोला प्रथाद्वारा बाँडफाँड हुनेछ र यस कम्पनीको आइपिओको बाँडफाँड अनुसार चाहिँ भाग्यमानी 1,83,047 जना लगानीकर्ताहरूले मात्रै यस कम्पनीको सेयर हात पार्न सफल हुनेछन् भने अन्य बाँकी सबै लगानीकर्ताहरूको भने यस कम्पनीको आइपिओमा पनि हात खाली रहनेछ। अब यो कम्पनीको सेयर पनि थोरै लगानीकर्ताहरूलाई पर्नेछ र यस कम्पनीले 15 गतेदेखि 19 गतेसम्म आइपिओ बिक्री खुल्ला गरेको थियो। कतिपय साथीहरूले आइपिओ भर्नु भएको पनि थिएन होला, किनकि अब जानकारी पनि नहुन सक्छ एउटा कुरा, अर्को कुरा चाहिँ हाइड्रो पावरको आइपिओ नै हो, किन भर्नु पर्यो, अब 100 भन्दा तल आइहाल्छ भन्ने किसिमको मानसिकता पनि दिमागमा हुन्छ कि अघिल्लो बियरिसमा हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य एकदमै तल रहेको थियो, धेरै कम्पनीहरूको सेयर मूल्य 100 भन्दा तल रहेको थियो। त्यसैले अब अहिले पनि त्यस्तै नै अवस्था आउँछ भन्ने किसिमको मानसिकता पनि हुनसक्छ। तर सधैँ एउटै समय चलिरहँदैन। हामीले अहिलेकै केसमा हेर्ने हो भने पनि धेरै हाइड्रो पावर कम्पनीहरूको मूल्य 250 भन्दा माथि रहेको छ। त्यस कारणले गर्दा हामीले यदि 100 रुपियाँमा सेयर प्राप्त गरेर 200-300 सम्म बेच्न पाइयो भने पनि हाम्रो लागि चाहिँ राम्रो रिटर्न हो कि यदि हामीले कुनै कम्पनीको सेयरलाई खरिद गरेर दोस्रो बजारबाट त्यसमा 100 रुपियाँ 200 रुपियाँ प्रफिट पाइयो भने त त्यसलाई त हामीले नराम्रो त मानिँदैन नि। तर हामीले आइपिओमा 1000 लगानी गरेर 3000 4000 रकम चाहिँ रिटर्न पाउँदा किन नराम्रो मान्ने त, होइन? त्यसैले त्यो रिटर्न पनि हाम्रो लागि राम्रो हो, पैसालाई हामीले हेरा गर्नु चाहिँ हुँदैन है त। त्यसैले आवेदन चाहिँ हाइड्रो पावर कम्पनी भए पनि हामीले दिनुपर्छ। अहिलेको बुलमा यदि मूल्य तल आइहाल्यो भने पनि ठिकै छ, हामीले अर्को बुलमा चाहिँ राम्रो मूल्यमा बेच्न पाइन्छ। त्यस कारणले गर्दा चाहिँ आइपिओमा आवेदन चाहिँ दिनुहोला, सबैजनाले दिनुपर्छ। अब यो कम्पनीको आइपिओ चाहिँ भोलि बिहान बाँडफाँड हुँदैछ। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेडको आफ्नै कार्यालयमा बिहान 8:30 बजे बाँडफाँड हुँदैछ। हामीले त्यसको करिब 1 घन्टा पछाडि चाहिँ आइपिओको रिजल्ट हेर्न पाइनेछ। रिजल्ट हेर्नको लागि चाहिँ भरपर्दो दुईवटा तरिकाहरू रहेका छन्, जसमध्ये एउटा भनेको चाहिँ हामीले ग्लोबल आइएमई क्यापिटल लिमिटेडको अफिसियल वेबसाइटमा गएर पनि हामीले आइपिओको रिजल्ट हेर्न सकिनेछ भने अर्को चाहिँ सिडिएससीको आइपिओ रिजल्ट हेर्ने वेबसाइट रहेको छ, त्यसमा गएर पनि हामीले सजिलैसँग आइपिओ रिजल्ट हेर्न सकिन्छ। अब दोस्रो बजारमा यो कम्पनीको मूल्य कतिसम्म पुग्ला भन्ने विषयमा मैले आइपिओ एनालाइसिसको भिडियोमा सम्पूर्ण जानकारी दिएको छु। त्यही पनि यहाँ कुरा गर्ने हो भने आइपिओ त्यति राम्रो छैन र त्यति राम्रो नभए पनि हामीले आवेदन दिएका छौँ र यस आधारमा चाहिँ हामीले कमसेकम 300-400 सम्मको रेट पायौँ भने पनि ठिकै छ। त्यो रेटसम्म हामीले राम्रै मूल्य मान्नु पर्यो, किनकि हामीले 100 रुपियाँमा खरिद गरेका छौँ। अहिले दोस्रो बजार एकदमै घट्दो क्रममा रहेको छ र यो बेलामा आइपिओ सूचीकृत हुने कम्पनीहरूको मूल्यमा पनि धेरै फरक चाहिँ पर्छ के। यदि यही कम्पनी बुल भएको बेलामा अर्थात् मार्केट चाहिँ बढ्दो क्रममा भएको बेलामा सूचीकृत हुन्थ्यो भने 500 घटी हामीले पाउने सम्भावना थिएन होला, तर अहिले मार्केट घट्दो क्रममा रहेको छ, धेरै कम्पनीहरूको सेयर 500 भन्दा तल आएको छ। त्यस कारणले गर्दा हामीले धेरै माथिको चाहिँ यस कम्पनीलाई पनि सोच्नु हुँदैन, ठिकठाकको मूल्यमा बेच्ने र राम्रो कम्पनीमा सिफ्ट हुने। मैले त्यही नै भनेको छु र गर्ने पनि त्यही नै हो, किनकि अहिले नराम्रा कम्पनी सँगसँगै राम्रा कम्पनीको पनि सेयर मूल्य घटेको छ कि यो बेलामा हामीले राम्रा कम्पनीको सेयर खरिद गरेर केही समय होल्ड गर्न सकियो भने ती कम्पनीहरूबाट राम्रो रिटर्न चाहिँ हामीले प्राप्त गर्न सकिनेछ। त्यसैले त्यो एउटा रणनीति चाहिँ गराउनु होला। बाँकी कुरा मैले आइपिओ एनालाइसिसको भिडियोमा भनेको छु, त्यो भिडियो हेर्नको लागि माथि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।